उठेर मिलाउनुपर्छ, पयाक्ष सुँगुर जस्तो उठेर हिँडेपछि हुन्छ।
अनि सुँगुर जस्तो उठेर हिँडेपछि हुन्छ अरे। गर तल चाहिँ म के त्यतिकै गरेर नाच्न जान्छु त, रिस उठेर आउँछ हौ। बर्थडेको दिन चाहिँ यति नरिसाउँ भन, उसको बर्थडेको दिन हेर न।
प्रकाश भुजेल जस्तो नखिचाइ जे कुराको पनि। म उसको बुढीले होला कराउँदै थियो, तिमीलाई मैले कराउनु नपरोस् है।
अनि त्यही अनि भिडियो भाइरल भएर मिलियन मिलियन भ्युज गरेर पछि बुढाबुढी मिलेर भिडियो लगाइरहेको थियो त, त्यसै गर्नुपर्छ नि, पनि भाइरल भइयो भने जे भए पनि। Welcome back to my channel भनेर भन्नु पऱ्यो होइन। सुरुवात एकदमै अब चाहिँ एकदम फ्लुएन्टली बोलेर चाहिँ भिडियो बनाएर चाहिँ म अब डेली भ्लग बनाउनु पऱ्यो क्या। मेरो ग्रो नै भएन क्या मेरो युट्युब, अलिकति यहाँ वर्कआउट नगरी भएन क्या युट्युबमा अलिक। अब मेरो त्यति धेरै 10,000 प्लस सब्सक्राइबर भइसकेको च्यानल छ होइन। अनि आज विशेष गरेर मेरो श्रीमानजीको भिडियोमा, श्रीमानजीको विशेष दिन आज श्रीमानजीको बर्थडे। तपाईँहरूलाई आजको भ्लगमा हार्दिक स्वागत छ। आज त्यस्तो स्पेसल केही पनि छैन, तर मेरो श्रीमानको, मेरो बुढोको चाहिँ आज सबै थोक मिलेको, जन्मको गते बार सबै मिलेको। त्यो चाहिँ कति वर्षमा एकचोटि मात्रै आउँदो रहेछ क्या। अनि त्यही भएर त्यस्तो ठुलो केही विशेष केही नगरेको, तर जम्मा केक चाहिँ काटौँ भनेर, किनभने मिसेकले पनि इन्जोय गर्छ। अनि मैले चाहिँ साथी बिमला फ्यामिलीलाई बोलाएको छु। अनि त्यो भएको भएर चाहिँ आज हाम्रो सानो जमघट छ। मैले त्यस्तो धेरै चिजहरू पनि पकाएको छुइनँ, थोरै थोरै चिजहरू पकाएको छु। अनि त्यो तपाईँहरूलाई चाहिँ आज सबै देखाउँछु। विशेष गरेर मैले चाहिँ अलिकति लुगा अलिक राम्रो लगाएको, किनभने आज टिकटक बनाउने बिमलासँग भनेर हो। अनि मेरो बुढोको आज जन्मदिन, अब 40औँ जन्मदिनको शुभ अवसरमा चाहिँ मेरो बुढोलाई धेरै धेरै शुभकामना जन्मदिनको। केही छ भन्नुपर्ने?
व्यङ्ग्य हानेको कि साँच्चै भनेको 40औँ अरे। धन्यवाद यार, धन्यवाद यार, यति भर्खरको बनाइदिएको।
अनि जहिले 40 जहिले 40 भन्छ अनि।
म खासमा त 47 वर्ष पुगेको हो, 7 वर्ष कम घटाइदिएर 7 वर्ष भर्खरको बनाइदिएकोमा धेरै धेरै धन्यवाद। 47 48सम्म लागेको हो।
कति भर्खर, कति बुढो मान्छेले कति भर्खर कि बिहा गरेको भन्छन् होला नि। म त भर्खर 35 वर्ष मात्रै हो, तिमी 47 भनेपछि त अनि कति वर्ष जेठो मभन्दा? 12 वर्ष जेठो। मेरो श्रीमान चाहिँ मभन्दा 12 वर्ष जेठो हुनुहुन्छ। लगभग एक दशकभन्दा बढी उमेर जेठो भएर पनि हाम्रो लभ स्टोरी चाहिँ सक्सेस भइरहेको छ अहिलेसम्म, होइन? अनि
धेरैजना भन्छन् अहिले गोमा ब्राह्मणीलाई कस्तो त्यो बुढोको नामै बिर्सेँ क्या उहिले, त्यस्तो 70 वर्षको र त्यो उकोमा त
बिर्सेन बुढा, अब तिम्रो दिमागमा गोबर मात्रै बढिन थालेको छ नि आजकल त, कहाँ राम्रो कुराहरू छ त। अनि भन नि त ल, आजको जन्मदिन होइन तिम्रो के छ यसो, कस्तो लागिरहेछ, के भइरहेको छ? अब उमेर त दिनदिनै बित्दै गएको छ, ढल्दै गएको छ होइन, के?
उमेर ढले मन ढलेको छैन, एकदम खुसी छु। मलाई अब सबै मेरो पृथ्वीभरि मेरो मातृभूमिमा रहेका मेरा आफन्त इष्टमित्रहरू सबैले मलाई बेस्ट विशेष दिनुभएको छ, जन्मदिनको शुभकामना दिनुभएको छ। जन्मभूमि तेह्रथुम ताप्लेजुङदेखि लिएर मेचीदेखि महाकालीसम्मका मेरा मित्रहरूले नेपालदेखि मातृभूमिदेखि मलाई शुभेच्छा प्रकट गर्नुभइरहेछ, जन्मदिनको शुभकामना दिनुभएको छ। साथै पृथ्वीको जुनसुकै भूगोलमा छरिएर रहनुभएको मेरो आफन्त इष्टमित्र साथीसङ्गीहरूले मलाई चाहिँ एकदम जन्मदिनको शुभकामना दिनुभएको छ। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर उन्नति प्रगतिको मेरो कामना चाहनुभएको छ। उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको शुभेच्छाको परिणामस्वरूप नै म आज यो स्थानमा उभिन सफल भएको छु। उहाँहरूलाई पनि मेरो हार्दिक धन्यवाद र उहाँहरूप्रति पनि म त्यही कृतज्ञ व्यक्त गर्न चाहन्छु।
धन्यवाद श्रीमान महेश कन्दङवाजीको धारा प्रवाह बाढी सुनिहाल्नु भयो, कुरा सुनिहाल्नुभयो तपाईँहरूले होइन। अब अरू केही हुनेवाला छैन। आज म छोटो छोटो क्लिपहरू प्रस्तुत गर्छु तपाईँहरूमा।
आज त पास्ता खाने भयो नि मेरो छोराले।
It's a cake.
आज त के खाने भयो मेरो छोराले? एकैमा हो खाने भयो छोराले। अनि के सिकेर आउनुभयो त भन्नु न।
You that I
Do you like pizza?
No. Oh, why it's sleeping. Mommy?
By sleeping, yeah.
छ होला त बुवा। चिया खानुभएको छैन बुवा? थोरै एक दुई पिस खानु नि त। त्यो चाहिँ नजिक नजिक हुँदा त यसो ज्यादा हुन्छ, अब टाढो छ। अच्छा पिकल कस्तो रहेछ मोमो बिमला?
एकदम मिठो।
मिठै रहेछ।
Sigma, Sigma boy, Sigma boy, Sigma boy.
लिएर हिँड्दा हिँड्दा बाटो सोधेपछि धन्यवाद भन्नुहुन्छ दाइ, त्यसरी भन्नु।
Sigma, Sigma boy,
ल ल ल ल ल महेश ड्याडी यहाँ बस, बस त, बस त।
Mommy, can I
नानीहरू केटाकेटी सबै।
मिचे, तपाईँले डेडीले खुवाइदिनुपर्छ नि फेरि। के
Hello.
त्यो बच्चा छ नि।
Sigma, Sigma boy, Sigma boy, Sigma
है केटाकेटीलाई केटाकेटी पनि मनपर्ने।
अन्त ऊ माथि जान्छ माथि जान्छ अरे, बाहिर निस्किँदा बाहिर जान्छ अरे, भन्दै त मान्दिनँ।
That's me. Ha.
दाजुभाइ त नेपाल गएको झन् पटाएर रोकिया हो।
मिचे, स्ट्यान्ड अप बाबा, अलिकति बाबा।
Day to you. Happy birthday to you. Happy birthday to
Happy birthday to you.
खै कस्तो छ तपाईँको? जुन्नेले भने बोल्छ होला।
भाइ
बत्ती बाल्नु
एकछिन है, समटाइम वेट बाबा।
ल लु फोटो।
ए यो
ए कान्छालाई
तिनजना छोराछोरी मन्दिरको।
ल ल।
लु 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 अब लु बरु के काट अलिअलि फोटो खिच्यौ होइन बिमला?
समाउँदा समाउँदा सुताइदिएको खै खै
छैन पहिला सुरुमा।
पहिला ऊ क्यान्डल फुक्नु पर्यो।
नसुन्नु नि, हातमा मात्रै रेडी ह्यान्ड।
लु
ल होइन दाइ, ह्याप्पी बर्थडे हामी गीत गाइसक्नु अनि यो क्यान्डल फुकेर अनि मात्रै काट्नु ल।
अनि मात्रै काट्नेहरू।
ल ल
लु happy birthday to you, happy birthday to you, happy birthday dear Mahesh, happy birthday to
जाउनु
दाइ फुक्नु, दाइ फुक्नु पहिला।
you. अब फुक्नु।
केक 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 पार्नु।
ए ल कट कट।
ल काटिहाल्नु।
मान्छे हेरेको हेरेकै छ।
कुन चाहिँलाई खुवाउने हो, खुवाउनु ल। कुन चाहिँ हो मुटुको टुक्रा, उसलाई खुवाइहाल्नु।
लु कान्छी, अब अलिक यता बस।
कान्छालाई त नखुवाउनु।
अब कान्छी दिदीलाई, कान्छी दिदीलाई,
लु कान्छी।
कान्छी।
ड्याडीलाई खुवाएन म।
अब ड्याडीलाई खुवाउनु।
ड्याडीलाई ड्याडीलाई होइन, ड्याडीलाई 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 खुवाइदिने। ह्याप्पी बर्थडे ड्याडी भन्नु। Happy birthday daddy, happy birthday daddy.
हजुर भन न, छोरा त्यत्रो मै भने
हजुर।
टिका लगाइदिनु न माथि। यो वेट वेट बाबा, वेट वेट बाबा, एकछिन एकछिन, वेट मिनट, तिमीले नलाउने।
वेट वेट बाबा, वेट न मम्मीले।
बाबा पनि बस्नु नि त, फोटो खिचिदिउँ न त। फाइदा भयो ल। लु दाइ, हातले नै भयो।
लडिदिनु न त्यो।
माथि भेटाएर मख परिरहेछ।
कालकुटीलाई त के उयो नै गरेन। ओ
Ooh la la.
ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे।
यस्तै बर्थडे, यस्तै बर्थडे सधैँ मनाउनु पाऊँ अरे क्या, सधैँ भेटघाट गर्नु पाऊँ, खानु पाऊँ अरे क्या।
कालकुटीलाई हेरी हेरेर
हौ अलिक स्पेस अलिक धेरै आउँदो रहेछ क्या, पहिलाकोले अलिक थोरै आउँथ्यो।
है स्पेस वरिपरि हो। हेर्नुहोस् त्यसै त्यहाँ।
ल बाई, ल आउनु तपाईँहरू।
रेकर्ड गराएको।
प्रवचन होइन दाइ, अब आज महेश ज्वाइँको जन्मोत्सव मनाइयो होइन।
मैले महेश भाइलाई मेसेज पनि पठाएको थिएँ, जन्मदिनको धेरै धेरै शुभकामना महेशजी।
ए हो, लु यहाँनिर मेरो भिडियोमा पनि भनिदिनुहोस्।
ल यस्तो जन्मदिन अझै कैयौँ कैयौँ मनाउनु पाऊँ है। ल
अनि ध्रुव भाइलाई केही भन्नु छ महेश दाइलाई जन्मदिनको अवसरमा?
खुसी हुनुहोस् सधैँ।
दाइ खुसी हुनु, अझै प्रगति हुँदै जाउँ होइन, सुस्वास्थ्यले जहिले साथ दियोस् होइन, त्यहाँदेखि त्यही छ मेरो चाहिँ।
ए कोक बोकेछ
अब यस्तो
ल अनि के धन्यवाद सन्यवाद छैन?
Okay.
धन्यवाद राजु, जोजो, ध्रुव भाइ।
Wait, bye bye guys, I go home.
Okay. Kanchi, do you want to say happy birthday to my uncle?
Happy birthday.
Any things to say to him?
No.
No, okay.
Say something please.
Misek, happy birthday, Daddy.
Yeah, happy birthday, Daddy.
Thank you Michik छोरा, thank you Baba.
किची गर्दैन, हग गर्दैन त ड्याडीलाई। किची। ए कान्छी पनि हग गर्दैन डे।
Hey.
कान्ति दिदी, मिचेक पनि आउनु, मिचेक।
ए मिचेक पनि ल।
Wait, wait, let's say.
ए महेश दाले के भन्न छ शुभ जन्मोत्सवको अवसरमा?
महेश दाइलाई के भन्नु, अब हरेक वर्ष यसरी नै बर्थडे मनाउनु पाम, आउनु पाम, होइन, खानु पाम, रमाइलो गर्नु पाम, त्यही हो।
हाम्रो यहाँ नयाँ बहिनीको नाम त के पो भन्नुभयो?
सलिना।
सलिना तामाङ हुनुहुन्छ। बहिनी पनि आज संजोग बस भेट भयो, आउदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। अब अर्को साल चाहिँ फेरि बस मनाउन पाऊँ है। यतै आउनुपर्छ बेजिङ स्टकमै।
ल्याउने तयारीमा छु म।
यतै ल्याउनुपर्छ, अब हाम्रो साथी बनाउनुपर्छ नि, दिदी गर्नुपर्छ।
भोलि दिनु न दिदी, भोलि।
बाई अरे।
ल
ल ल ल ल,
ल ल
धन्यवाद।
आशीर्वाद दिएको लु बरु।